सो अब हामी जाँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ। अब हिमालतिर पनि देखाइदियो यसो। हाम्रो तिनजना गाइड चाहिँ अगाडि गइसक्यो, हामी दुईजना चाहिँ यतै छौँ। होइन नानी, उसको नाम चाहिँ नानी हो, हाम्रो प्यारो प्यारो नानी।
नामै नानी हो, उसको नाम नानी हो। यताबाट झरी, यताबाट झरिन्छ होला है।
नानी थामी, नानी थामी होइन,
तिनीहरू अस्तिपल्ट गयो, यही होला।
नानी थामी, नानी थामी। ल गन्द्रुङ घान्द्रुङ अरे। ल हाम्रो फेरि अर्को ट्रायल सुरु भइसक्यो है, होइन त गाइज?
अर्को ट्रायल भन्छ यार।
अर्को ट्रायल हो कि?
ट्रायल टु गाडी हो।
ट्रायल टु
या मुस्ताङ।
गुन्द्रुक भन्न आएछ घान्द्रुक भन्नु।
अब बिस्तारै लागि छ हामी वनै वनको बाटो, कतै बसेर चिया खाइन्छ अब। बवाल छ बवाल। डस्टबिन युज गर्नु होला सबैजना आएको बेला।
अनि अहिले झर्नेमा चाहिँ त्यतिबाट झर्न मिल्छ कि फेरि यहीँ फर्किने?
खोइ देखाउँदै के हो, खोल देखाउ त,
गइसक्यो।
चुइङ्गम रहेछ।
खोल देखाउ न।
चिङ्गम होइन हौ, पिलर्स
ल
लिची फ्लेभर।
खाइदिने है त,
खाँदै पो यिनीहरू त च्याप्दै।
म्याङ्गो चाहिँ मैले होइन
यत्तिकै खाइदिने होला क्या।
यतिकै खाने होइन कि पिलर्स भनेको के हो? ए
यो खान मिल्दैन।
गु मिल्दैन, मिल्छ।
एडिबलै हो।
अनि के को लागि पिल पिल भनेको त अघि नै भयो।
ल अब योमा चाहिँ
त्यो फालिदिने हो।
खानाको टेस्टै अर्को आउँछ नि।
त्यो फालिदिने हो,
त्यो नि खाने होइन,
त्यो त ल्याउनु फाल्ने भए म फालिदिनु।
कसले फाल्छ र?
ए
सुरुमा खाने रहेछ अनि यो खाने रहेछ क्या।
त्यो भित्रको मात्रै खाऊ न, कति छुट्टै टेस्ट छ है हजुर।
यो खाँदा खाँदा भित्रको बरु आइहाल्छ नि पछि।
अच्छा
अलिअलि थाकेको अवस्था केही होला जस्तो छ।
ढुङ्गा त यहाँबाट लानु पनि दिँदो रहेछ है। ढुङ्गा के
कहाँ दिन्छ लान?
बिस्कुट हिमाल त त्यहाँबाट भन्दा नि यहाँबाट चाहिँ दामी देख्यो।
तिमीले हामीलाई लामो बाटो लिएर आएछौ यार भाइ यार।
किन
ल हाम्रो चाहिँ चिया टाइम है।
टाढो टाढै
हाम्रो त यहाँ एउटा दाइको सानो हिल टी सप रहेछ, चिया हान्दैछौँ हामी चाहिँ। मिठो छ चिया, बाहिरको भ्यू पनि देखाइदिउँ।
तल
ल यही हो हाम्रो भ्यू। यो डाँडा, यो डाँडा चाहिँ हाम्रो उसो हो पुनेल। अब डाँडा के अरे हिमालहरू नि छेकिँदै छेकिँदै आइसकेको छ। Welcome to Thapla डाँडा अरे, थप्ला। बवाल छ ल बवाल। ल मिठो चियापछि अब हामी फेरि गन्तव्यतिर लाग्दैछौँ है त।
बसेको नि त्यो।
अब हामी चाहिँ बाटोतिर लाग्यौँ चिया खाएर।
रिचार्ज कार्ड हाल्ने अनि त्यो रातो लुगा लगाएर
ए
अनि यहाँ चाहिँ अब
कस्तो राम्रो देखिरहेको रातोमा भन्ने त्यो वाला गेट हो कि
भाइ फुलाइरहेला यता पछाडि
चिट्टा खाले हुँदो रहेछ।
त्यो। ऊ ल सुन कहिले रोज भन्दैछ।
अनि चिट्टा हानेर कमिटीमा, अनि त्यसपछि वर्ष वर्षमा यहाँ पसल राख्न पाइने रहेछ, त्यस्तो रहेछ।
कस्तो राम्रो थियो ऊ त्यहाँ थियो नि ऊ रोज
नयाँ कुरा थाहा पाइयो। ठिक छ, अब हामी गन्तव्यतिर लागिसकेका छौँ।
त्यहाँ थिएँ
ठिक छ, जाडो जाडो हुँदै आयो, त्यही भएर ज्याकेट स्याकेट लगाइयो अहिले चाहिँ है त। सिउ बवाल छ ल भ्यू।
टाइटानिकको बोट तिनीहरूलाई दुईजनालाई डुबाउनु चाहिँ म हो क्या, बुझेर आइसक्यो टाइटानिक हेरेर।
टाइटानिक भनेको त मै भयो नि जता।
त्यो तल चाहिँ हाम्रो भेडागोठ रहेछ ऊ, हामी हिजो खाना खाएको ठाउँ यो हो है। अनि त्यसपछि हिजो बसेको चाहिँ यो टपमा हो। अनि आज चाहिँ यो टपदेखि हिँडेर अनि टक्क सरर डाँडै डाँडा आएर यो पुनिल छिरेर पुनिलको बाटो हुँदै आयौँ। अहिले चाहिँ हामी यतिमा आइपुग्यौँ। भ्यू बवाल छ। चल्दैछ हाम्रो हाइक स्टाइल है।
फेरि बोल्ने बोलिन, ए लास्टमा यिनीहरूसँग त केही काम रहेन त भन्ठान्यौ, यही ठिक छ बरु ए कोटाइरहन्छ भन्ठान्यौ, आयो मलाई फसायो।
अब तपाईँको के भन्नु छ यसमा?
अनि
एकदम एकदम ठिक छ भयो। उसले जे भन्यो सत्य भन्यो है। त्यति बेला उसलाई थाहा भएको चाहिँ 3जना हो, तर मैले चाहिँ 5जना चाहिँ ट्राई गरेको थिएँ।
ल नयाँ कुरा खुलासा भयो। ल तपाईँको के भन्नु छ यसमा?
15जना थियो पहिला, मभन्दा अगाडि त म 16 number म 16 हो।
ए ओ my God,
मान्छे मार्नु पाइन्छ।
ल हाम्रो दाइको यहाँ धेरै खुलासा भयो, मलाई पनि थाहा थिएन। मलाई त हिजो केदेखि सक लाग्यो भन्दा मुख छोपेर रुने रे क्या दाइ। मलाई त सिग्मा लाग्थ्यो दाइ, म त रोल मोडलै मानेको थिएँ।
अब चाहिँ अति नै भयो, यो मान्छेलाई भनेर नि लागेन, जति भने नि बुझ्दा नि बुझ्दैन, छोडिदिन्छु म बरु, जो पाउँछ जान्छु, जने होइन आओस् मलाई पिट्ने मान्छे होइन आओस् म जान्छु बरु अरूसँगै, जोसँग पठाइदिन्छ नि त्यहीसँग भन्ठान्थेँ।
टफ गाई टफ गाई अँ यस्तो उस्तो भन्ने लागेको थियो, तर रुए।
अनि छोडिदिन्छु भनेर एक दुई दिन बोलेन भने हो रुँदै आउँथ्यो। अब के भन्नु, माया साँच्चीकै माया गरेको मान्छे अब रोएको देख्न सकिँदैन, फर्केर आउनु परेन।
आफै छ्या।
यतापट्टि सोध ल, यसमा के हुन्छ?
कसरी रह्यो अरे? मुख छोपी छोपी रह्यो अरे।
अनि
हिजो जसरी भन्थ्यो त्यसरी एकचोटि फेरि भनिदिनु त।
हात उठाउँदा नि मुख छोपी हक्क हक्क गर्दै गर्दै रुन्थ्यो कि,
उहाँको
ओहो
हो यो साँच्ची हो
उहाँको गरेर अरे ए
गर्दै रुन्थ्यो। अनि
एकचोटि फेरि यहाँ सुन्नु न के।
आँखा चाहिँ नखोल्ने कि रोए यस्तो नरोको जस्तो गर्ने, आँसु नि नदेखिने अनि गर्ने के।
आँसु नै चुहेको थिएन होला त्यत्तिकैमा। मात्रै गरेको।
अनि
यस्तो रहेछ है कुरो। ल
एकचोटि गरेर देखाइदिन्छु।
देखाइदियो त, देखाइदियो न हात यस्तो बलियो गरेर हात राख्छ फेरि।
कसरी हो?
एकचोटि भक्तपुरबाट छोडेर आउँदाखेरि म गाडी चढेर आउँदाखेरि तिमी त्यसरी रोक्दैन होइन रे,
अझै
रुइदिने।
त्यस्तो। अनि तिमीलाई छोडेर आउने मान्छे रुन्छ त्यहाँ घर आएर चाहिँ
छोडेर आयो नि, म छोडेर जान्छु भन्दिनँ न
रुन्छ तिमीलाई।
एकचोटि प्र्याङ्क हानेको। अब मलाई
पाउन बने धेरै।
अर्कैसँग पठाइदिनु मलाई, अब म अरूसँगै बिहे गर्छु भनेको त रुयो फेरि।
टोटल चाहिँ कति हो भन त?
तपाईँको के छ यसमा रियाक्सन? ए प्रतिक्रिया के भन्छ त्यो प्रतिक्रिया जे भयो नि।
ओ my God भने जस्तो भएको छ।
ओ
मान्छे मार्न पाइन्छ त्यस्तो भनेर मान्छे मार्न पाइन्छ?
असम्भव।
मैले सुनेकै छैन राम्रोसँग।
ल कुरो यस्तो रहेछ, आज खुलासा भयो।
अब यहाँ छ बाउ मलाई
म सोध्छु। ए चुप लाउ न एकचोटि।
पुष्पा बोलाउनु पऱ्यो केटा हो पुष्पा। के अरे लाल चन्दन देखेन त्यहाँ?
ओहो पुष्पराज झुकेका साला।
के हुन्छ र?
मुटु यता थियो, आँखा उता थियो, दिमाग थियो, आन्द्रा बुढी छरपष्ट थियो। बटुवाले भनेर आएर सोध्यो के भयो यसलाई? मैले भने मैले बिर्सेँ यार, छ्या। तर म अर्को भनिदिन्छु, भोलि भन्छु।
Welcome to Deurali.
त्यो देखिन्छ, त्यही भएर पो हजुरले त्यहाँ
सुल्पा त नि के ल,
नराम्रो भिडियो
त्यस्तो कुरा त फेरि देखिहाल्ने के केटाहरूले होइन। खतरा है ठाउँ है।
जान नआएको के भनेको यत्रो तल आइसक्यो, माथि
आज चाहिँ बल्ल ट्रेकिङ गरे जस्तो भयो। तल माथि तल
किन ए
माथि तल झर, फेरि उकालो चढ, फेरि तल झर।
बवाल रहेछ ल।
त्यो झर्ना पनि
पौडी खेलिदिनु पर्छ, नुहाइदिनु पर्छ। अब
नुहायो।
यताबाट आउन लगेर त्यहाँ दामी।
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्छ।
तल जाऊँ न त्यहाँ।
दुईटा ऊ खायो, केक दुईटा थियो, अनि ऊ तिनवटा थियो होइन, तिनवटा थियो, एउटा छ, ए एउटा उसले खायो, एउटा उसले बिहान खायो छ होला। एउटा वाइवाई छ है,
के को हिसाब भयो यस्तो?
वाइवाई छ कि छैन एउटा?
यहाँबाट चाहिँ डेन्जरै भिड रहेछ है।
अझ वाइवाई छ कि छैन एउटा?
छैन होला,
वाइवाई छ कि छैन एउटा? सिद्धो पाँचवटा ल्याएको होइन, एउटा क्विक तिमीले खायौ, एउटा क्विक उयो के अरे।
देखिने नदेखिने के नुहालो
यो खिच्नु नि त, यो
ड्याभिज फल त यहाँ पो रहेछ त।
अझै फल भनेर राखिदिनु पऱ्यो।
ड्याभिड गर्छ नि जस्तो
यो हेर्नु न, यो हिमाल चाहिँ छैन यो।
गहिरो रहेछ है।
एउटा
दामी छ, दामी छ ठाउँ चाहिँ। तल चाहिँ ठुलै भिड छ है। दामी छ तर बबाल, एकदमै बबाल छ ठाउँ चाहिँ। कस्तो अरे फेरि भन्नु त? अनि ल हेर्नुहोस् त, हेर्नुहोस्,
अति बबाल मेसमराइजिङ,
अलिकति केयरफुल भएर चाहिँ हिँड्नु पऱ्यो है।
सुपर क्यालिफ्राजिलिस्टिक एक्सपियालिडोसिस।
खोइ त नि मान्छे, खोइ कता गयो?
पाण्डे मल होला फेरि।
ठुलो छ त यार बाटो, फेरि खतरा रहेछ नि। लामो सङ्घर्षपछि हामी आइपुगेका छौँ। डाउन हिल चाहिँ खतरा गरियो, 1-1.5 घन्टा नै अलि गाह्रै पर्यो है, गाह्रो गाह्रै छ। फाइनल्ली आइपुग्यो, finally finally Hungry Eye Lodge and Restaurant है त। ल ठिक छ, अब चाहिँ केही होला जस्तो छ। भोक पनि खतरा लागिरहेको छ होइन। ल आइयो, आउनु त। हेलो हेलो हेलो, बेसरी लाग्यो हो?
होइन, त्यो
ठाउँ चाहिँ बबालै रहेछ है त। ल पन्जा टोपी यताउति चाहिन्छ भने पाइँदो रहेछ है, टेन्सन गर्नु परेन। राम्रो छ, राम्रो, धेरै धेरै राम्रो होइन। ओ यति राख्छु ल, अनुहार बिगार्दैन नि त फेरि। गाह्रै पारेको। ल अब तिमीले ट्राई त हान्न खोजिहाल्यौ है, तिम्रो रियाक्सन हेरौँ अब। ल
म त कुनै रियाक्सन हुँदैन।
हेरौँला हेरौँला,
के खै त
एकछिनमा पो हुन्छ त नि, अनि भिजाइराखेपछि पो हुन्छ त नि। अनि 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 खुट्टै सोल्टीको। हामी चाहिँ अहिले आगो ताप्दै है त। ल अब एकछिन भात सात खाएर टक्क लगाएर रेस्ट गरिन्छ। आज चाहिँ बबालै हिँडायो केटाहरूले, 26,000 किलोमिटर के अरे पाइदल हिँडायो त नि।
भनेपछि भोलि घर जाने।
त्यसमा अब घटी बढी, घटी त हुँदै हुन्न, बढी चाहिँ हो पक्कै हो।
निमाई
केटाको भजन मन छ कि?